जनको मन मनमा नेपाल प्रहरी।
अपराध रहित समाजको कामना नेपाल प्रहरीको यही छ चाहना। जय नेपाल, सत्य सेवा सुरक्षणम। सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी
र म प्रहरी जवान यज्ञराज श्रेष्ठको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट तयार पारिएको यो सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रममा सङ्खुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारका साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक जाल लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाका प्रमुख प्रहरी निरीक्षक देवप्रसाद लिम्बुले चैत 7 गते प्राविधिक समूह संचारतर्फको प्रहरी वरिष्ठ हवलदार पदबाट सोही समूहको प्रहरी सहायक निरीक्षक पदमा बढुवा भएका खडिन्द्र थापालाई एक कार्यक्रमबीच दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। खडिन्द्र थापा नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको चलानी नम्बर 5659 चैत 6 गतेको पत्रद्वारा प्राविधिक प्रहरी सहायक निरीक्षक पदमा बढुवा भएका हुन्। उक्त दर्जानी चिन्ह सुशोभित कार्यक्रमको अवसरमा बोल्नुहुँदै प्रहरी निरीक्षक देवप्रसाद लिम्बुले दर्जा थपिए सँगसँगै जिम्मेवारी समेत थप हुने भएको हुँदा विभागीय नीति निर्देशन अनुसार उच्च मनोबलका साथ कार्य गर्न उपस्थित सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। त्यसैगरी नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको चलानी नम्बर 5705 चैत 8 गतेको पत्रद्वारा प्रहरी जनपद समूह तर्फको प्रहरी सहायक निरीक्षक पदबाट प्रहरी नायब निरीक्षक पदमा एक तह पदोन्नति हुनुभएका इलाका प्रहरी कार्यालय दमक झापा दरबन्दीका प्रहरी नायब निरीक्षक लीलादेवी गुरुङलाई जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले चैत 16 गते एक कार्यक्रमबीच दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। सो अवसरमा प्रहरी नायब उपरीक्षक बस्नेतले पदोन्नति हुनुभएका प्रहरी नायब निरीक्षक लीलादेवी गुरुङलाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नुभयो। पदोन्नतिसँगै पदीय दायित्व र जिम्मेवारी समेतको बढोत्तरी भएको चर्चा गर्दै पदोन्नतिसँगै प्राप्त थप जिम्मेवारीलाई उत्कृष्ट ढंगबाट सम्पादन गर्दै नागरिक सेवा र प्रहरी संगठनको बृहत्तर हितमा थप कटिबद्ध र जिम्मेवार भई कार्य सम्पादन गर्न उपस्थित सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो।
चैत 7 गतेबाट सुरु भएको यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई शान्तपूर्ण रूपमा सम्पन्न भएको छ। 3120 जना परीक्षार्थी रहेको यस सङ्खुवासभा जिल्लामा एसईई परीक्षाका लागि 17वटा परीक्षा केन्द्रहरू निर्धारण गरिएको थियो। नेपाल प्रहरीद्वारा 17वटै परीक्षा केन्द्रको सुरक्षा व्यवस्थापन मिलाएको थियो भने थप मद्दतको रूपमा 10वटा केन्द्रमा सशस्त्र प्रहरी बल नेपालबाट समेत प्रहरी परिचालन भएको थियो। एसईई परीक्षा सुरक्षाको लागि जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा तथा मातहत समेतबाट परीक्षा अवधिभरमा 906 जना प्रहरी जनशक्ति परिचालन भएको छ।
जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी दिव्यराज पोखरेलज्यू लगायत सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरे, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय सङ्खुवासभाका उप अनुसन्धान निर्देशक उमेश पाण्डे र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत समेतको टोलीले इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाको निरीक्षण भ्रमण गर्नुभएको छ। चैत 13 गते निरीक्षण भ्रमणको क्रममा उहाँहरूले इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभामा रहेको विभिन्न शाखाहरू लगायत मेस, हिरासत कक्ष, कार्यालयको आन्तरिक तथा बाह्य ड्युटी समेतको निरीक्षण गर्नुभएको छ। कार्यालयको निरीक्षण पश्चात प्रमुख जिल्ला अधिकारी पोखरेलले कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। निर्देशनको क्रममा उहाँले सुरक्षा सदैव संवेदनशील विषय भएकाले आफूलाई सुम्पिएको जिम्मेवारी चुस्त दुरुस्त अवस्थामा अनुशासित तवरले आफ्नो पदीय दायित्व निर्वाह गर्न र समाजलाई जीवन्त राख्न इमान्दारीका साथ प्रहरी सेवा प्रवाह गर्न निर्देशन समेत दिनुभएको इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले जनाएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय सङ्खुवासभा, खाँदबारी नगरपालिका, घरेलु तथा साना उद्योग कार्यालय खाँदबारी, सङ्खुवासभा उद्योग वाणिज्य संघ, पत्रकार र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा समेतको सहभागितामा चैत्र 13 गते खाँदबारी नगरपालिका अन्तर्गत मुख्य बजार क्षेत्रभित्र रहेका 6वटा होटल र 13वटा खाद्य पसलहरूको अनुगमन गरिएको छ। उक्त अनुगमनको क्रममा विभिन्न खाद्य पसल र होटलबाट म्याद गुज्रिएका पेय पदार्थ, बिस्कुट र डेरी पदार्थहरू समेत गरी अनुमानित रु 1,17,516 रुपैयाँ मूल्य बराबरको सामग्रीहरू बरामद भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाका अधिकृत आनन्द डंगोलले बताउनुभयो। बजार अनुगमनको क्रममा पसल तथा होटल व्यवसायीहरूलाई म्याद कायम रहेको सामग्री मात्र खरिद बिक्री गर्न र खाद्य स्वच्छतामा विशेष ध्यान दिन अनुगमन टोलीबाट निर्देशन समेत दिएको उहाँले बताउनुभयो। बरामद गरिएका उक्त खाद्य सामग्रीहरू चैत्र 14 गते जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेको उपस्थितिमा नष्ट गरिएको छ।
सामाजिक अपराध न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले विद्यालय सम्पर्क कार्यक्रमलाई तीव्रता दिएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले खाँदबारी नगरपालिकाको समन्वयमा चैत 14 गते खाँदबारी नगरपालिका वडा नम्बर 1 देवकोटा चोक स्थित रहेको हिमालय उच्च माध्यमिक विद्यालय कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई आत्महत्या न्यूनीकरण सम्बन्धी सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। कक्षा 11 र 12 मा अध्ययनरत 100 जना विद्यार्थीहरूको उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रम खाँदबारी नगरपालिकाका नगर उपप्रमुख महेश्वरा श्रेष्ठ वज्राचार्यको प्रमुख आतिथ्यतामा सञ्चालन भएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको तर्फबाट प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी चैत 15 गते खाँदबारी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अर्जुन तामाङको प्रमुख आतिथ्यतामा सोही वडाको स्थानीय 66 जना मानिसहरूको उपस्थितिमा सञ्चालन भएको आत्महत्या न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको तर्फबाट प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले प्रस्तुतिकरण गर्नुभएको थियो भने चैत 17 गते खाँदबारी नगरपालिकाका नगर उपप्रमुख महेश्वरा श्रेष्ठ वज्राचार्यको प्रमुख आतिथ्यतामा खाँदबारी नगरपालिका 8 स्थित रहेको वरुण बहुमुखी क्याम्पसमा सञ्चालन भएको आत्महत्या न्यूनीकरण सचेतना सम्बन्धी कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको तर्फबाट कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले आत्महत्या न्यूनीकरण सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त सचेतनामूलक कार्यक्रममा वरुण बहुमुखी क्याम्पसका कक्षा 11 र 12 मा अध्ययनरत 80 जना विद्यार्थीहरूको सहभागिता रहेको प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो।
आपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, समाजमा विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चैत महिनाको 1 गतेदेखि 18 गतेसम्म जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट बालबालिका तथा युवा लक्षित हिंसा न्यूनीकरण, लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्ती करणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 45वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 873 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा सामुदायिक शाखाले जनाएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सङ्खुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत चैत महिनाको 1 गतेदेखि 18 गतेसम्म विद्यालय सम्पर्क कार्यक्रम एउटा र अन the way traffic सचेतना कार्यक्रम 15वटा सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 266 जना चालक तथा सडक प्रयोगकर्ताको सहभागिता रहेको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले जिल्लाका विभिन्न स्थानमा गरिएको चेक जाँचको क्रममा चैत 1 गतेदेखि 18 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 114 वटा ठूला र साना सवारी साधनलाई कारवाही गरी रु 75,000 राजस्व सङ्कलन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँको वार्षिक तालिम क्यालेन्डर अनुसार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा 6 कार्यदिन अवधिको प्रहरी वरिष्ठ हवलदारदेखि प्रहरी जवान लक्षित विशेष अनुशिक्षण कार्यक्रम अन्तर्गत भिड नियन्त्रण विशेष तालिम उद्घाटन भएको छ। चैत 17 गते जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको प्रमुख आतिथ्यतामा उद्घाटन सम्पन्न भएको उक्त तालिममा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा तथा मातहत समेतमा कार्यरत प्रहरी वरिष्ठ हवलदार 1 जना, प्रहरी हवलदार 1 जना, प्रहरी सहायक हवलदार 3 जना र प्रहरी जवान 30 जना समेत गरी 35 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। तालिम उद्घाटनको अवसरमा बोल्नुहुँदै प्रमुख अतिथि एवं जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले प्रशिक्षणको क्रममा सिकाइएका ज्ञान, सिप र कौशललाई आफ्नो कार्यक्षेत्रमा उच्च मनोबलका साथ कुशलतापूर्वक व्यवहारमा लागू गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन दिँदै सफलतापूर्वक तालिम समापनको शुभकामना समेत व्यक्त गर्नुभयो।
अपराध समाचार। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट सञ्चालन भएको फैसला कार्यान्वयन अन्तर्गतका फरार प्रतिवादी पक्राउ अभियान अनुसार चैत 5 गतेदेखि 17 गतेसम्म 2 जना फरार प्रतिवादीलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सम्मानित सङ्खुवासभा जिल्ला अदालत चैनपुरको 2067 कार्तिक 7 गतेको फैसला आदेश अनुसार कर्तव्य ज्यान कसुर मुद्दामा 20 वर्ष कैद सजाय ठहर भई फरार रहेका चैनपुर नगरपालिका 9 खामलिङ बस्ने 51 वर्षीय चतुर्मान तामाङ रहेका छन्। 20 वर्षपछि पक्राउ परेका निज तामाङलाई इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाबाट खटिएको प्रहरी निरीक्षक देवप्रसाद लिम्बू सहितको प्रहरी टोलीले चैत 5 गते चैनपुर नगरपालिका 9 खामलिङबाट नियन्त्रणमा लिएको हो। त्यसैगरी जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले चैत 10 गते चोरी मुद्दामा सम्मानित अदालतको 2081 मङ्सिर 9 गतेको फैसला आदेश अनुसार 3 महिना 9 दिन कैद सजाय ठहर भई फरार रहेका खाँदबारी नगरपालिका 9 बस्ने 18 वर्षीय हरि मगरातीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको निर्देशनमा फैसला कार्यान्वयनको लागि जिल्लामा सञ्चालित फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत उक्त फरार प्रतिवादीहरूलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याइएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो।
पाँचखपन नगरपालिकामा एकजना मानिस मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा पाँचखपन नगरपालिका 5 अर्चले बस्ने 56 वर्षीय धनबहादुर तामाङ रहेका छन्। चैत 6 गते बिहान 9 बजेको समयमा गाउँघरतिर घुमफिर गर्न भनी घरबाट हिँडेका तामाङ अर्चले टार भन्ने ठाउँमा लडी बेहोस अवस्थामा रहेको छिमेकीहरूले देखि निजको छोरा सबिन तामाङलाई जानकारी गराएको र घाइते तामाङलाई उपचारका लागि लैजाने तयारी गर्दा गर्दै मृत्यु भएको र उक्त घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय वाना सङ्खुवासभाले जनाएको छ।
पूर्वी हिमाली जिल्ला सङ्खुवासभाको मकालु गाउँपालिका 3 सिगाने खर्कमा चट्याङले लागेर 40वटा भेडाको घटनास्थलमा नै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार चैत 8 गते राति वर्षासँगै परेको चट्याङले मकालु गाउँपालिका 3 सिम्बाका टेकबहादुर मेघीको भेडी गोठमा रहेको 250वटा भेडा मध्ये 40वटा भेडाको मृत्यु भएको हो। चट्याङका कारण लाखौं रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। घटनास्थल इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभाबाट करिब 7 घण्टाको पैदल दूरीमा रहेको इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका 10 हेलुवा बेसीमा काभ्राको रुखमा चढी घाँस काट्ने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा खाँदबारी नगरपालिका 10 बस्ने 49 वर्षीय बलबहादुर राई रहेका छन्। चैत 9 गते दिनको अन्दाजी 1 बजेको समयमा सोही ठाउँमा बस्ने नन्दीमाया राईको बारीमा रहेको काभ्राको रुखमा चढी घाँस काट्ने क्रममा अचानक रुखबाट लडी घाइते भएका राईलाई उपचारका लागि जिल्ला अस्पताल खाँदबारीमा ल्याई उपचार भइरहेकोमा उपचारकै क्रममा सोही दिनको अन्दाजी 2:45 बजेको समयमा अस्पतालमा नै मृत्यु भएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
सङ्खुवासभा जिल्लाको विभिन्न स्थानमा आग लागि हुँदा दुईवटा घरसहित एउटा गाईगोठ जली क्षति भएको छ। चैत 6 गते साँझको अन्दाजी 6 बजेको समयमा चैनपुर नगरपालिका 11 डाँडा गाउँ बस्ने विनोद राईको ढुङ्गा माटो र काठले बनेको जस्ताको छाना भएको एक तले भुइँ घरमा अचानक बिजुली सर्ट भई आग लागि हुँदा घरसहित घरभित्र रहेको अन्नपात, लत्ता कपडा, भाँडा बर्तन, पुराना सिक्का पैसाहरू, 4 तोला सुनका घरगहना, चाँदी 13 तोला र घर नजिकै रहेको परालको छानो भएको गाईगोठ समेत जली नष्ट भएको र उक्त आगलागीबाट अनुमानित 15 लाख मूल्य बराबरको क्षति भएको अस्थायी प्रहरी पोस्ट सभाखोला सङ्खुवासभाले जानकारी गराएको छ। त्यसैगरी चैत 9 गते सभापोखरी गाउँपालिका 1 लेब्राङ बस्ने गोपाल ठाडा मगरको ढुङ्गा माटो र काठले बनेको परालको छाना भएको दुई तले घरमा गाई बस्तुलाई खोले पकाउने क्रममा अचानक आगो सल्किन गई घरमा आगलागी हुँदा घर सहित घरभित्र रहेको अन्नपात, भाँडा बर्तन लगायत अन्य सामग्रीहरू जली नष्ट भएको र उक्त आगलागीबाट अनुमानित 3 लाख मूल्य बराबरको क्षति भएको प्रहरी चौकी दुपु सङ्खुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
आगलागी दुखद र अप्रत्याशित घटना हो। यसबाट संसारभर ठूला ठूला मानवीय र भौतिक क्षति हुने गरेका छन्। गर्मीयाम सुरु हुन लागेसँगै नेपालमा पनि आगलागी प्रकोपका घटनाहरू घट्ने गरेका छन्। प्रत्येक वर्ष चैत वैशाख महिनामा सुक्खायाम र हावाहुरी जस्ता कारणले आगलागीको जोखिम उच्च रहने गर्दछ। प्राकृतिक कारणहरू केही भए पनि मुख्यतया आगलागीका घटना मानवीय त्रुटिका कारणले नै बढी हुने गरेका छन्।
जस्तै बिजुलीको तार सर्ट हुनु, खाना पकाउने ग्यास लिक भई आगो उत्पन्न हुनु, एक स्थानबाट बलेको आगो अन्यत्र सल्किनु, सलाई लाइटरको लापरवाही पूर्ण प्रयोग, लामखुट्टे धपाउने धूप बाल्नु लगायतका विभिन्न कारणले गर्दा आगलागी हुने गरेका छन्। त्यसैले यस्ता आगलागीका घटनाहरूबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ।
जस्तै सलाई, लाइटर जस्ता आगोजन्य पदार्थ बालबालिकाको पहुँचबाट टाढा राख्ने, आगलागीका मुख्य स्रोतहरूको सुरक्षित प्रयोग गर्ने, विद्युतीय सामग्रीहरू तथा खाना पकाउने ग्यासको सुरक्षित प्रयोग गर्ने र गुणस्तरीय विद्युतीय सामग्रीको प्रयोग गर्ने, वन जंगलमा डढेलो नलगाउने, चुरोट बिडीको ठुट्टा जथाभावी नफाल्ने जस्ता सावधानी अपनाउने हो भने घर, गाउँ, बस्ती र सहरहरूमा हुने आगलागी रोकथाम गर्न सकिन्छ।
यदि केही गरी आगलागी भइहालेमा आगो लागेको स्थानभन्दा टाढा वा बाहिर निस्कने, धुवाँ भएको स्थानबाट बाहिर निस्किँदा घोप्टो परेर वा खस्रेर निस्कने, लगाएको कपडामा आगोले भेट्यो भने नदौडने, दौडदाखेरि आगो झन बढी बल्ने हुँदा कपडामा लागेको आगो निभाएर मात्रै दौडिने र आगोलागी भएको जानकारी प्राप्त हुन साथ प्रहरी कन्ट्रोल 100 वा दमकल सेवा 101 तथा स्थानीय प्रहरीलाई जानकारी गराउनु पर्दछ।
श्रोता, तपाई यति बेला सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक जाल।
नमस्कार इन्सपेक्टर साहब, म सविता। यहाँबाट हजुरहरूले फोन गर्नुभएको थियो अनि आएकी।
ए, तपाईँ आउनुभयो? ल यता बस्नुहोस्।
हुन्छ सर। खासमा मलाई यहाँ किन बोलाउनु भएको हो सर?
हामीले तपाईँलाई सोधपुछको लागि बोलाएका हौँ।
कस्तो सोधपुछ सर? मैले त कुरै बुझिनँ नि।
हामीले ठगीमा संलग्न दुईजना व्यक्तिलाई पक्राउ गरेका छौँ। हामीले ती दुईजनाको बारेमा अनुसन्धान गर्दा उनीहरूले ठगीबाट कमाएको पैसा तपाईँको खातामा पटक पटक पठाएका रहेछन् अनि तपाईँले पनि तुरुन्तै त्यो पैसा अर्को खातामा पठाउनु भएको रहेछ।
हँ, तपाईँ के भन्दै हुनुहुन्छ इन्सपेक्टर साहब? त्यो रकम ठगेको पो थियो?
हो, यसमा तपाईँको पनि संलग्नता देखिएको छ। वास्तविक कुरा के हो त्यो भन्नुहोस् हामीलाई।
सर, त्यो त मेरो जागिर हो। मेरो खातामा आएको पैसा अर्को खातामा जम्मा गरिदिएपछि त्यो रकमको 1% मैले प्राप्त गर्छु। त्यही नै मेरो तलब थियो सर।
यस्तो पनि जागिर हुन्छ? धेरै झुट नबोल्नुहोस् है हामीसँग।
प्लिज सर, मेरो विश्वास गर्नुहोस्। सत्य जे हो म त्यही भन्दैछु। म सुरुदेखि सबै कुरा भन्छु, तर यसमा मेरो केही पनि मिलेमतो छैन सर। हजुरको कुरा अनुसार त उनीहरूले मलाई पनि प्रयोग गरिरहेका रहेछन्।
त्यो कुरा चाहिँ वास्तविकता थाहा नभएसम्म भन्न सकिन्न। ल, हामीलाई केही कुरा नलुकाइकन सबै भन्नुहोस् त, भएको चाहिँ के थियो?
सर, त्यस दिन म फेसबुक चलाउँदै थिएँ। त्यत्तिकैमा अनलाइन जागिरको पोस्ट देखेँ। त्यो लिङ्क क्लिक गरेपछि हामी तपाईलाई जागिर र राम्रो तलब दिन्छौँ भनेर वाट्सएपमा मेसेज आयो।
ए, अनि?
अनि त्यसपछि काम के हो भनेर सोद्धा तपाईको खातामा पैसा आउँछ, त्यो पैसा हामीले भनेको खातामा हालिदिने हो, घरमै बसेर फुर्सदमा गरिन सकिने सजिलो काम हो भने सर।
अनि के कम्पनी हो, कस्तो हो भनेर सोध्नु भएन तपाईँले?
अनि मैले कम्पनीको जानकारी पनि मागे। उसले खै कुन्नी के विदेशी कम्पनी हो, यसको अफिस क्यानाडामा छ, नेपालमा खाता नभएकोले हामीले नेपाली नागरिक खोजेका हौँ भन्यो।
ए अनि?
अनि त्योभन्दा पहिला अब मैले बिमा कम्पनीमा काम गरेकी थिएँ। कहिलेकाहीँ सेवाग्राहीले पोलिसी र प्रिमियम रकम मेरो खातामा पठाउँथे, पछि मैले त्यो रकम कम्पनीको खातामा हालिदिन्थेँ। मैले त यो जागिर पनि त्यस्तै होला सोचेँ सर।
ए, अनि त्यसपछि के भयो?
त्यसपछि मलाई तिनीहरूले आफ्नो नागरिकता, फोटो, ब्याङ्क खाता विवरण, QR code पठाउन भनेपछि मैले सबै पठाइदिएँ सर।
अनि त्यसपछि जागिर पाउनु भयो त?
हजुर सर, केही समयपछि मलाई जागिरमा छनौट भएको भनेर मेसेज आयो। अनि एउटा टेलिग्रामको स्टार पे भन्ने ग्रुपमा मलाई जोडियो। त्यो ग्रुपमा अरू 10 जना पहिल्यैबाट एड हुनुहुन्थ्यो।
ए, भनेपछि तपाईँ जस्तै काम गर्ने मान्छेहरू होलान् उनीहरू पनि, होइन त?
खोइ होला सर। अनि मलाई पैसा आउँदैछ भनेर भाउचर वा स्क्रिनसट पठाउँथे। त्यो पठाएको 10 मिनटमै पैसा पनि आउँथ्यो मेरो खातामा।
त्यो आएको पैसा के गर्नुहुन्थ्यो तपाईँले अनि?
त्यो पैसा मैले त्यही ग्रुपले दिएको क्युआरमा पठाइदिन्थेँ सर।
के के नामको क्युआरमा पठाउनु भयो पैसा?
पैसा त मैले मनिता लामा, पुष्पा थापा लगायतका व्यक्तिहरूको खातामा पठाउँथेँ सर।
त्यस बापत तपाईँले कति रकम पाउनुहुन्थ्यो त?
त्यो रकमको 1% मेरो पारिश्रमिकको रूपमा पाउँथेँ सर।
अनि त्यसका लागि तपाईँले आफ्नो मात्रै खाता प्रयोग गर्नुहुन्थ्यो कि अरूको पनि प्रयोग गर्नुहुन्थ्यो?
मेरो 3वटा खाता थियो सर। त्योबाट लिमिट कारोबार हुने भएकोले मैले विदेशमा भएको मेरो दिदीको खाता पनि प्रयोग गर्थेँ।
ए, कुरा यस्तो पो रहेछ। तपाईँको खातामा आएको त्यो सबै पैसा अवैध हो। तपाईँले यत्रो कारोबार गर्दा यसबारे एकचोटि पनि सोच्नु भएन?
मैले त अनलाइन जागिर गरेकी हुँ सर। मेरो खातामा आएको पैसा ठगीको हो भन्ने मलाई थाहा पनि थिएन। यसमा मेरो के दोष भएर सर? त्यसो भए त म पनि ठगिएँ नि। मलाई पनि न्याय चाहियो सर। अब
हेर्नुहोस्, आजभोलि सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, वाट्सएप, टेलिग्राम मार्फत साथी बनेर फिसिङ लिङ्क पठाई अनलाइन जागिरको बहानामा विभिन्न टास्कहरू पुरा गर्न लगाउने अनि थोरै रकम मुनाफाको आश्वासन दिएर ब्याङ्क तथा वालेटहरूमा रकम पठाउन लगाउने घटना बढेका छन्। त्यसैले अपरिचित व्यक्तिहरूसँग वित्तीय कारोबार गर्नुहुन्न अनि आफ्ना व्यक्तिगत विवरण पनि अपरिचित मान्छेलाई दिनुहुन्न। आर्थिक क्षति र कानुनी कारवाहीबाट जोगिन सामाजिक सञ्जालको प्रयोग गर्दा सचेत बन्नुपर्छ अनि केही शङ्कास्पद लागेमा तुरुन्तै प्रहरीलाई खबर गर्नुपर्छ।
सर, म अनलाइन जागिरको लोभमा पर्दा फसेँ, तर म अपराधी होइन सर। मैले यो अपराध हो भन्ने थाहा पाएको भए म यो कामै गर्ने थिएन। मैले त तपाईँहरूलाई बरु सूचना दिन्थेँ। मलाई माफ गरिदिनु सर।
हेर्नुहोस्, थाहा थिएन, जानिन भनेर कानुनले छुट दिँदैन। तपाईँ जस्तै जागिर र केही पैसाको लोभमा पर्दा ठग र विभिन्न गिरोहको जालमा परेर फसेका थुप्रै मानिसहरू छन्, जसलाई आफूले गरेको काम अपराध हो भन्ने समेत थाहा हुँदैन। त्यसैले यस्ता वित्तीय कारोबार सम्बन्धी काम गर्दा चनाखो हुनुपर्छ, अन्यथा अरूले गरेको कुकर्मको फल आफूले पनि भोग्नुपर्छ।
हवस् त श्रोता, सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान यज्ञराज श्रेष्ठ सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।